कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि कागेश्वरी मनोहरा नगरपालिकाको अपिल। विश्वमा महामारीको रूपमा देखा परेको कोरोना संक्रमण नेपालमा समेत बढ्दो क्रममा छ। त्यसैले यो संक्रमण रोकथाम तथा नियन्त्रणका लागि कागेश्वरी मनोहरा नगरपालिकाले विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण नगरवासीहरूको समेत महत्त्वपूर्ण भूमिका रहने हुँदा स्वास्थ्य सुरक्षाका लागि सरकारले तोकेको मापदण्डलाई पूर्ण रूपमा पालना गर्नुहुन सबै नागरिकमा हार्दिक अनुरोध गर्दछौँ। कोरोना संक्रमणबाट बच्न सामाजिक दूरी कायम गरौँ, सकेसम्म घरबाट बाहिर ननिस्कौँ, निस्कनै परे मास्क र सेनिटाइजरको प्रयोग गरौँ, नियमित रूपमा साबुन पानीले राम्ररी हात धोऔँ। कोरोना संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि सुरक्षित राखौँ। कृष्णहरि थापा, नगर प्रमुख, कागेश्वरी मनोहरा नगरपालिका, काठमाडौँ। मुलुकभरि नै कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्न थालेपछि कागेश्वरी मनोहरा नगरपालिकाले यसको नियन्त्रण तथा रोकथामका लागि उच्च सतर्कता अपनाउँदै विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। नागरिकहरूलाई स्वास्थ्य मापदण्डको पालना गर्न सचेतना फैलाउनेदेखि संक्रमित व्यक्तिको निशुल्क PCR परीक्षण र उपचारमा सघाउने तथा समुदायमा संक्रमण फैलिन नदिन कन्ट्र्याक्ट ट्रेसिङ गर्ने सम्मका काममा कागेश्वरी मनोहरा नगरपालिकाले आफ्ना गतिविधि केन्द्रित गरेको छ।
यो पेन्डेमिक विश्वभर चाहिँ महामारी जुन फैलिएको छ हैन, कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ जुन चाहिँ यो 2077 वैशाख 1 गते बागमती प्रदेशको पहिलो पटक कागेश्वरी मनोहरा नगरपालिकामा हाम्रो मुलपानी नगर अस्पतालमा जुन 3 जनाको हामीले आरडिटी टेस्टबाट पोजिटिभ देखियो। उहाँहरू जुन युकेबाट आउनुभएको र जुन चाहिँ सनसिटी अपार्टमेन्टमा बस्नुहुन्थ्यो, त्यही बेलादेखि नै अहिले हामीले निरन्तर रूपमा चाहिँ कोभिडमा हामी लागिरहेका छौँ। र कागेश्वरी मनोहरा नगरपालिकाको चाहिँ अहिले हामीले भनौँ न यो 2000 जुन चाहिँ 76 चैत्र 11 गतेदेखि लकडाउन भयो, त्यो लकडाउन चाहिँ भएको भनौँ न साउन 7 गतेसम्म जुन पुरा लकडाउन खोलियो त्यो बेलासम्म चाहिँ हाम्रो 12 जना मात्रै सङ्क्रमित थिए। अहिले साउनदेखि भादो 7 गतेसम्म भनौँ, आज त 8 9 10 गते भयो, अहिलेसम्म चाहिँ अहिले हामी कहाँ चाहिँ 98जना भयो भनेपछि 86जना चाहिँ अहिले तपाईँको यो उसमा के अरे साउनदेखि यता यो चाहिँ यो जुन बाहिरबाट आउने व्यापार व्यवसाय गर्ने जुन लकडाउन खोलेपछि यो अवस्थामा भएको हो। र अहिले पनि हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ यो के अरे अहिले हामीले भाद्र 1 गतेदेखि 15 गतेसम्म चाहिँ हामीले आफैले पनि नोटिस गरेर भनौँ न चाहिँ अति आवश्यक पसल खोल्ने अथवा अरू चाहिँ नखोल्ने भनेर हामीले निकालेका थियौँ। अहिले प्रमुख जिल्ला अधिकारी तिनैवटा जिल्लाको भनौँ न उपत्यकाको चाहिँ सिडिओको अध्यक्षतामा बसेको बैठकले अहिले यो फेरि 10 गतेसम्म गरेको थियो, अहिले 17 गतेसम्म थप्दै थियो। र हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाबाट र यो नगरपालिका फोरमबाट चाहिँ भनौँ न 5 दिनसम्म चाहिँ लकडाउन गर्ने, फेरि अब यो धेरै लामो गरिसक्यो भने फेरि राहतको कुरा आउँछ, राहत बाँड्नेको कुरा पनि आउँछ, यो सकिँदैन पनि भनेका छौँ होइन। अब यसलाई चाहिँ यो सुरक्षा अपनाएर काम गर्नुपर्छ भने हामीले पनि हिजो राखेका छौँ। र अहिले हामीले चाहिँ कागेश्वरी मनोहरा नगरपालिकाले चैत्र 12 गतेदेखि 2076 चैत्र 12 गतेदेखि मुलपानी नगर अस्पताललाई हामीले चाहिँ 24 आवर त्यसलाई चलाएका छौँ। 24 आवर चलाएर फिभरका बिरामी पनि हामीले जाँचेको होइन। यो काठमाडौँमा चाहिँ अरू हस्पिटलले नजाँच्दा पनि हामीले त्यो सुविधा नगरवासीलाई दिएका छौँ। र प्रत्येक हप्ताको दुईचोटि हामीले PCR गर्छौँ, शुक्रबार र सोमबार। अब पहिला हुन त अहिले हामीले आरडिटी बन्द गऱ्यौँ न त 1344 जनाको हामीले आरडिटी गरेका छौँ र त्यस्तै गरी अहिले 2600 जनाको हामीले PCRै टेस्ट गरिसक्यौँ। यति गरेर गरेर 4000 जनामा गर्दाखेरि चाहिँ अहिले जम्मा भनौँ न यो वैशाख गतेदेखि तथ्याङ्क जुन चाहिँ मैले अघि 96 जना भने यसमा 84 जना चाहिँ यो पिरियडमा भयो। धेरै चाहिँ यो कसरी सरेको छ भने स्थानीय भन्दा पनि बाहिरबाट आउने, जस्तो अब अहिले हाम्रो सैलुनमा देखियो होइन, अब मोटरसाइकल वर्कसपमा देखियो, ब्याङ्कमा काम गर्नेमा देखियो, सहकारीमा काम गर्ने देखियो होइन, अब यो माध्यमहरूमा देखिएको छ। अहिले वडा नम्बर 1 2 3 4 चाहिँ अहिले हाम्रो कोभिड मुक्त भने पनि हुन्छ, त्यहाँ एक दुईजना देखेको, दुई चारजना देखेको, त्यो बिचो भइसकेको होइन। अहिले सबैभन्दा बढी हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 मा त्यहाँ चाहिँ 40 जना पुगिसक्यो। त्यो 96 जना मध्ये यो 40 जना चाहिँ अब त्यो पपुलेसनको आधारमा हाम्रो चाहिँ 2075 चैत्र मसान्तसम्मको हाम्रो सेन्सस आफ्नै सेन्सस छ, त्यो सेन्ससमा चाहिँ 1,03,000 जनसङ्ख्या हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा छ। झन्डै झन्डै 28,000 जनसङ्ख्या त्यो वडामा बस्छन् होइन, झन्डै 1/3 जस्तो छ। त्यो वडामा अलिक बढी देखिएको छ, वडा नम्बर 7मा देखिएको छ, 6मा देखिएको छ, 5मा केही देखिएको छ।
त्यसकारण हामीले चाहिँ अहिले नगरवासीलाई एउटा सुविधा हुन्छ, निःशुल्क PCR सेवा र तपाईँको क्वारेन्टाइनमा हामीले जतिलाई राख्यौँ, 150-200 क्वारेन्टाइनमा राख्यौँ, तिनीहरूको उपचार गऱ्यौँ, तिनीहरूलाई चाहिँ निःशुल्कै खाना खाने व्यवस्था गऱ्यौँ। अहिले पनि कागेश्वरी मनोहरा नगरपालिकाले नगरपालिकासँगै अर्को एउटा घर पनि 1 लाख रुपियाँ महिनामा भाडा लिएर हामीले आइसोलेसन सुरु गरेका छौँ। आइसोलेसन हामीले 100 बेड राख्छौँ भनेर चाहिँ कमिटमेन्ट पनि गरेका छौँ। झन्डै झन्डै 60-70 बेड अहिले हामी कहाँ छ। अहिले हाम्रो त्यो 30वटा चाहिँ अर्को बेड पनि आउँदैछ। त्यो 50वटा बेड चाहिँ अहिले कस्तो खालको राखेको छौँ तपाईँको, त्यो ट्रेकिङ जाने, त्यो चट्ट खोलिदिएर सानो स्पेसमा पनि हुने, तर बिरामी भनौँ न, अहिले हामीले राख्ने बिरामी भनेको चाहिँ तपाईँको सङ्क्रमित भएको तर सिम्टम नदेखिएको त्यस्ता बिरामीहरू राखेका छौँ।
कोरोना संक्रमण स्वास्थ्य सम्बन्धी समस्या भएकोले केही निश्चित मापदण्ड पालना गर्न सके यसबाट बच्न सकिन्छ। तर जनचेतनाको कमीकै कारणले कतिपयले कोरोना संक्रमित व्यक्तिहरूलाई दुर्व्यवहार गर्ने लगायतका काम गर्ने गरेका छन्। त्यसैले यो नगरपालिकाले त्यस्ता गतिविधि नगर्न नागरिकहरूलाई अनुरोध गरेको छ।
सङ्क्रमित र सङ्क्रमितका परिवारलाई कुनै समस्या भए अथवा हाम्रो जनप्रतिनिधि अथवा मेरो मोबाइल नम्बर हो भनेर पनि मैले दिएको छु। एउटा हामीले खानपानमा दिएको चाहिँ व्यवस्था, हाम्रा स्वास्थ्यकर्मीहरूले गरेको व्यवहार होइन, र टोलमा चाहिँ टोलवासीहरूले सङ्क्रमित भने जुन एउटा घृणा गर्ने छ नि त्यो चाहिँ नगरौँ भन्ने म अनुरोध पनि गर्छु। यो रोग भनेको जो कोहीलाई पनि जहिले पनि लाग्न सक्छ होइन। त्यस कारण यो रोग वास्तवमा भाइरल हो। अब धेरैजना रिकभरी भएर आएको पनि छ होइन, कसैले मृत्युवरण गर्ने त्यस्तो खालको भए फर्किया त छैन भनौँ होइन। त्यस कारण यसलाई चाहिँ हेला गर्नु भएन। अब यहाँ हामीलाई कस्तो कम्प्लेन आउँछ भने ल त्यो फलानु चाहिँ बाहिर निस्क्यो भने ए बाबा त्यो त नजिक जानु भएन होइन, अब ऊ घरमै बसेर बस्ने, उसको घरमा बस्ने ठाउँ छ, स्पेस छ भने बस्ने। अब कोही डेढामा छ भने अब धेरै समस्या चाहिँ कस्तो छ भन्नु होला भने बाहिरबाट आएर बसेको व्यवहार अब घरजनले पनि निकाल्न खोज्ने, छिमेकीले पनि निकाल्न खोज्ने, त्यस्ता मान्छेहरू चाहिँ हामीलाई उहाँहरू डराउनु पनि हुन्छ होइन। स्थानीयमा चाहिँ त्यो प्रब्लम छैन होइन। त्यो डेढावासी अब अहिले हाम्रो त्यो एउटा चाहिँ कपाल काट्ने सैलुनमा देखियो होइन, त्यसले पनि अलिकति भयो भएले हामीले त्यो सिल पनि गऱ्यौँ, अहिले खोलिदियौँ पनि र हामीले कन्ट्याक्ट ट्रेसिङ गरिरहेका छौँ। यो फेरि कन्ट्याक्ट ट्रेसिङ जथाभावी नगर्नु भन्ने भन्ने कुरा छ। सिम्टम देखेकालाई गर्नुहुन्छ। हामी चाहिँ एउटा कोषै खडा गरेर भिटेमा आफैले किनेर ल्याएर, तर सङ्घीय सरकारको जुन चाहिँ अब यो शुक्ला जुन महामारी रोग शाखा छ त्यो टेकुको, उहाँहरूले हाम्रो चाहिँ लगेको भिटिएमहरू हामीले स्वाब कलेक्सन आफ्नै उबाट गर्छौँ, त्यो चाहिँ उहाँहरूले त्यसलाई चाहिँ भनौँ गरिदिइरहनु भएको छ।
कागेश्वरी मनोहरा नगरपालिकाले पूर्वाधार विकास भन्दा पनि यो आर्थिक वर्षमा नागरिकहरूको स्वास्थ्यलाई उच्च महत्त्व दिएर विभिन्न कार्यक्रम अगाडि बढाएको छ। यसका लागि नगरपालिकाले नगर क्षेत्रभित्र संक्रमितहरूको संख्या वृद्धि भएमा उनीहरूलाई राख्नका लागि आइसोलेसन वार्ड तयार गर्ने, नगर क्षेत्रभित्र PCR परीक्षण र ट्रेसिङको दायरा बढाउने लगायतका काम गरिरहेको छ।
तपाईँको सिम्टम देखिया छैन अथवा कसैसित तपाईँको सङ्क्रमित टच छैन भने गर्न पर्दैन होइन, त्यो खालको हो। अब होइन कसैलाई अब अहिले कस्तो सहयोग छ भने तपाईँ गर्भवती महिला छ, बिरामी छ भने पनि जाँच्न जाने होइन। त्यस कारण यो सुविधा हामीले दिएको हुँदाखेरि हामीसितबाट PCR negative आएपछि उहाँ चाहिँ भनौँ डेलिभरी केसको लागि त्यस्तै त्यस्तै गर्नुभएको छ होइन, बिरामीहरूको लागि पनि त्यो गर्नुभएको छ। कतिपयले नथाहा पाएर भनौँ न फेरि अन्तपैतिर पनि गर्नुभएको छ होइन। त्यसो अब हामीले त बारम्बार भनिरहेका छौँ होइन। त्यसमा अब नबुझ्ने पनि जनाइनु पऱ्यो। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा रहेको मुलपानी नगर अस्पतालमा हामीले वैशाख गते कन्टिन्यू छ, हामीले आरडिटी गरे पनि जे गरे पनि हप्ताको 2 दिन गरिरहेका छौँ होइन। अब त्यस कारण उहाँहरूलाई स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता सत्ता सुविधा सबै दिएका छौँ। त्यो गर्ने PCR गर्ने गाह्रो पनि हुन्छ, त्यस कारण ल्याब हामीले चलाएको छौँ। अब अहिले चाहिँ हामीले हुन त अब राज्यले अहिले कोभिड नन कोभिड सबै चलाउनु भनेको छ हस्पिटललाई। हामीले चाहिँ अस्ति 7 गतेदेखि के भन्यो भने हाम्रो अन्य 8-9वटा वडा छ, 8वटा वडामा त छ स्वास्थ्य सेवाहरू होइन। बर्थिङ हाम्रो चाहिँ अन्त चलाउने, जस्तो डाँसीमा छ, आलापटमा छ, बर्थिङ भएको ठाउँमा चाहिँ हामी आइसोलेसन नराख्ने, तर मूलपानीलाई चाहिँ डेडिकेटेड कोभिड उ गराउने। जस्तो हामीले 5वटा एम्बुलेन्स अहिले नगरपालिकाको अन्डरमा छ, अहिले 4वटा चालु हालतमा छ, एउटा चाहिँ तपाईँको टाइलेट गरेर हामीले बनाउनु लगाएको छौँ भनेपछि एउटा त हामीले डेडिकेटेड एम्बुलेन्सै बनाइसक्यौँ र अस्ति चाहिँ तपाईँको फेरि बोलाएर सबै एम्बुलेन्सलाई डेडिकेटेड बनाएको छ। एउटा चाहिँ डेडिकेटेड एम्बुलेन्स कसैलाई सङ्क्रमित ल्याउनु लानु पर्यो, त्यसमा मात्रै हामीले पैसा लिने भनेको छ। त्यो चाहिँ किनभने धेरैले मिसयुज हुने भएर कोभिडको बिरामीलाई ल्याउने लाने गरिदिने, 500 रुपियाँ पर लिने र बस्न खान जस्तो सबै कुरा चाहिँ हामीले उहाँहरूलाई चाहिँ निःशुल्क गरेका छौँ होइन। यो गर्छौँ पनि, प्रतिबद्धता त्यो पनि भयो।
कोरोना संक्रमण रोकथाम गर्न नगरपालिकाको एक्लो प्रयासबाट मात्रै सम्भव नहुने हुँदा यसका लागि सबै नगरवासीको साथ र सहयोग आवश्यक पर्छ। त्यसैले कागेश्वरी मनोहरा नगरपालिकाले यो संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकको साथ र सहयोगका लागि अपिल गरेको छ।